2083 सालको सबैलाई शुभकामना। 2082 सालमा नेपाली खेलकुदमा के कस्तो गतिविधिहरू भए त फर्केर हेरौं। पछिल्ला 12 महिनाको अवधि खोतल्दा नेपाली क्रिकेटमा रचिएका सफलताको कथा अगाडि आउँछ। लगातार दोस्रो अनि समग्रमा तेस्रो पटक आईसीसी टी20 विश्वकप खेलेको नेपालले निकै ताली बटुल्यो। सो विश्वकपको पहिलो खेलमै नेपाली क्रिकेट टिम र समर्थकले क्रिकेटको जननी इङ्ल्यान्ड विरुद्धको खेलमा इतिहास रच्नबाट नजिक पुगेर असफल भएको थियो। यो पीडा सबैलाई छ। नेपाल दुई पटकको विजेता तथा प्रमुख उपाधि दावेदार इङ्ल्यान्डसँग 4 रनले स्तब्ध भयो। नेपाललाई इङ्ल्यान्ड विरुद्धको खेलमा इतिहास बनाउन मात्र एक ठूलो हिटको आवश्यकता थियो। त्यसपछि नौ प्रवेशी इटाली र वेस्ट इन्डिजसँग हारे पनि नेपालले आफ्नो अन्तिम खेलमा स्कटल्यान्डलाई हराएर विश्वकपको यात्राको सुखद अन्त्य गरेको थियो। नेपालले विश्वकपमा 12 वर्षपछि जित प्राप्त गरेको हो। सो वर्ष नेपालको टेस्ट मान्यता प्राप्त टिमसँग पनि श्रृङ्खला खेल्ने सपना साकार भएको थियो। नेपालले वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 श्रृङ्खलामा 2-1 ले जितेर इतिहास बनाएको थियो। सन् 2012 र 16मा टी20 विश्वकप जित्ने टिम विरुद्ध नेपालले श्रृङ्खला जित्छ भन्ने कसैलाई पनि थाहा थिएन। आईसीसी विश्वकप लिग 2 का लागि स्कटल्यान्ड पुगेर नेपालले युरोपेली भूमिमा हालसम्मकै उत्कृष्ट प्रदर्शन गर्यो। नेदरल्यान्ड पनि सम्मिलित सो श्रृङ्खलामा नेपालले अनपेक्षित रूपमा 4 मध्ये 3वटा खेल जित्यो। सो श्रृङ्खलामा स्कटल्यान्ड विरुद्धको खेलमा 321 रन बनाएर नेपाल अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा सर्वाधिक स्कोर बनाउन सफल भएको थियो। त्यसपछि भएको त्रिदिवसीय टी20 श्रृङ्खलामा नेपाल उपविजेता बन्यो। यस श्रृङ्खलामा नेपाल र नेदरल्यान्डले जितको छिनोफानो गर्न 3 सुपर ओभर खेलेका थिए, जुन 3 सुपर ओभर भएको अन्तर्राष्ट्रिय क्रिकेटकै पहिलो खेल हो। नेपाल आईसीसी विश्वकप टी20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपाल अपराजित बनेर च्याम्पियन बन्यो। 9 राष्ट्र सहभागी प्रतियोगिताबाट नेपाल 2 खेल अघि नै विश्वकप टी20का लागि चयन भएको थियो। नेपाल विश्वकप छनौट प्रतियोगिता नै जितेर विश्वकप टी20मा पुगेको यो पहिलो पटक हो। यसैगरी नेपालको युवा टिम U19 विश्वकपको एसिया छनौटमा अन्तिममा बाधा पार गर्न नसक्दा नजिक पुगेर पनि विश्वकपबाट टाढियो। नेपाल क्रिकेट लिग एनपीएलको दोस्रो संस्करण पनि विश्वमा चर्चामा रह्यो। रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी लायन्स नाटकीय रूपमा च्याम्पियन बन्यो। महिला क्रिकेटमा नेपालले थाइल्याण्डमा भएको महिला विश्वकपको एसिया छनौटको शीर्ष 2 स्थान बनाएर विश्वकपको ग्लोबल छनौटमा स्थान बनायो। नेपालमा भएको ग्लोबल छनौटमा नेपालले एक खेल मात्र जित्न सक्यो। थाइल्याण्डमा भएको महिला एसिया कप राइजिङ स्टारमा नेपाल 3 खेलमा पराजित भयो। नेपाल दृष्टिविहीन महिला क्रिकेट टिमले चुपचाप होहल्ला बिना विश्वकप दृष्टिविहीन टी20 क्रिकेटमा उपविजेता बनेर क्रिकेटकै इतिहासमा सबैभन्दा ठूलो गौरव हासिल गर्यो। नेपाली क्रिकेटलाई विश्वमा चिनाउनेमा अब नेपालको दृष्टिविहीन महिला क्रिकेट पनि जोडिएको छ। नेपाली फुटबलका लागि भने 2082 साल बिर्सन लायक रह्यो। नेपालले मैदानमा एक अन्तर्राष्ट्रिय खेल पनि जित्न सकेन।